आज्ञा पेमा, तपाईँ अब यत्रो लामो समयदेखि होइन स्ट्रेन्थ लिफ्टिङ यो फिटनेस गेममा सिक्किमको एउटा पाइनर व्यक्तित्व हुनुहुन्छ है। र अब अहिलेसम्मको तपाईँको एचिभमेन्टलाई हेर्दै जाँदाखेरि ध्यान दिएर तपाईँको आफ्नै एसोसिएसनले पनि लाइफ टाइम एचिभमेन्ट अवार्डले पनि तपाईँलाई सम्मानित गरिसकेको छ। र अब फ्युचरमा तपाईँको प्लान के छ र अब तपाईँको स्टुडेन्टहरूलाई कसरी मोटिभेट गरेर कस्तो प्रकारले अगाडि बढाउनु हुँदैछ अलिकति जानकारी पाउन है।
नमस्कार। फर्स्ट अफ अल म एकदम thank you दिन चाहन्छु, जुन चाहिँ आज मिडिया एउटा फोर्थ पिलर भनेर है, आज हामीले जे काम गर्दा पनि आज सोसियल मिडिया थ्रुबाट अगाडि लिएर आउँदाखेरि धेरैले चिनिन्छ र धेरै गाउँठाउँमा पनि एउटा फिटनेसमा क्षेत्रमा हो जुनै कुरामा पनि एउटा धेरैलाई एउटा अगाडि बढ्ने मौका देख्नु पाउने है पाउँदैछ। र फर्स्ट अफ अल म जुन चाहिँ हाम्रो thank you दिन चाहन्छु हाम्रो सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनलाई। उहाँहरूले हिजो अस्ति मे 5 तारिकको दिन मलाई एउटा लाइफ टाइम एचिभमेन्ट एवार्ड दिनुभएको छ र एसोसिएसनले जहिले पनि यसो राम्रो काम गर्नेले उहाँहरूले जुन चाहिँ एसोसिएसनले राम्रो उहाँहरूलाई एउटा दिशामा एउटा मोटिभ एउटा जोस दिलाउने काम गर्नुहुँदैछ है। र त्यसरी गर्दा गर्दा आज यो आइरन गेमको क्षेत्रमा लगभग 29 इयर्स रनिङ चल्दैछ र सिक्किममा धेरै जुन चाहिँ एउटा आइरन गेमको प्लेयर्सहरू पनि धेरै निकाल्नु सक्षम भइरहेको छ।
अनि यसलाई अब तपाईँको फ्युचरको प्लान के छ? अब अहिले अरू इन्टरनेसनल लेभलमा पनि टुर्नामेन्टहरू हुँदैछ होइन, र हाम्रो युवाहरू चाहिँ कसरी इन्भल्भ हुँदैछ कि छैन, कस्तो छ उहाँहरूको सहभागिता?
र यसमा अब जुन चाहिँ यो स्ट्रेन्थ लिफ्टिङ गेम जुन चाहिँ हामी सिक्किममा 2013मा यो सुरु गरेको थियो र आज गर्दा गर्दा आज सिक्किममा 300 एबभ यो प्लेयर्सहरू स्ट्रेन्थ लिफ्टरहरू निस्किसकेको छ र यो आइरन गेममा धेरै अगाडि बढ्दैछ। विशेष गरी हाम्रो नारीहरू एकदम अगाडि बढ्दैछ र अब हाम्रो जुन चाहिँ इन्टरनेसनल यो तपाईँको 11th world strength lifting championship यो किर्गिस्तानमा भइरहेको छ र यो जुलाईको तपाईँको 15 तारिकदेखि लिएर 19 तारिकसम्म यो गेम वर्ल्ड च्याम्पियन त्यहाँ किर्गिस्तानमा चल्दैछ र यसमा हाम्रो सिक्किमबाट पनि र हामी भारतलाई प्रतिनिधि गर्नुपर्छ इन्डिया टिमलाई र सिक्किमबाट पनि 14जना जस्तो सेलेक्सन भएर र हामी इन्डियाको टिममा यो भएर जाँदैछ र आफूलाई खुसी पनि लाग्छ र वर्ल्ड च्याम्पियनसिपमा हाम्रो सिक्किमबाट पनि 13-14जना सेलेक्सन भएर लानु पाउँदाखेरि चाहिँ यो आइरन गेममा चाहिँ धेरै आज र यसमा बेसी हाम्रो नारीहरू नै हुनुहुन्छ र यो देख्दाखेरि चाहिँ आफूलाई एकदम खुसी लाग्छ।
अनि सिक्किमको सम्भावना कस्तो छ अब फ्युचरमा गर्नु सक्ने, यसलाई प्रोफेसनल वेमा या करियर बनाउन सक्छ कि सक्दैन यो स्ट्रेन्थ लिफ्टिङ अर्थात् आइरन गेमबाट?
यो विशेष गरी हुनु त अब यो नन ओलम्पिक गेम हो, तर अब यो आज गाउँठाउँमा जुन चाहिँ हाम्रो आज जति पनि हाम्रो जिमहरू छ र जिमको उहाँहरू अनरहरू भयो ट्रेनरहरूले पनि एकदम साथ मिलेर उहाँहरूले यो काम गरेर र धेरै यहाँबाट चाहिँ हाम्रो वेट लिफ्टिङ चाहिँ अब ओलम्पिक गेम हो र आइरन गेम खेल्दा खेल्दा उहाँहरू यो वेट लिफ्टिङतिर पनि धेरै उहाँहरू अगाडि बढ्दैछ र त्यसले गर्दाखेरि चाहिँ विशेष गरी चाहिँ अब यो के डेभलप हुँदैछ भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ आजको युवाहरू यो आइरन गेमले चाहिँ एउटा गलत दिशादेखि चाहिँ निकालेर उहाँहरू एकदम अगाडि बढ्नु हुँदैछ र आज खुसी लाग्छ। र मैले यो मेरो आफ्नै एउटा जिम मार्ताममा छ, यो पेमा जिम हेल्थ क्लब भनेर, यो पनि मैले 2013मा यो सुरु गरेको थियो र यहाँबाट जुन चाहिँ हाम्रो गाउँबाट पनि धेरै नानीहरू यो फिटनेसको क्षेत्रमा आएर उहाँहरू एउटा जुन चाहिँ एउटा बस्तीबाट चाहिँ 11-12 सकेर जब यहाँ कलेजहरू गान्तोकतिर आउनुहुन्छ, बाहिरतिर पढ्नु जानुहुँदैछ र त्यति बेला पनि उहाँहरूले एउटा फिटनेसलाई चाहिँ साँच्चै नै एउटा पोजिटिभ लिएर आज उहाँहरूको प्यारेन्ट्सहरू पनि एकदम खुसी भइरहेको छ। यो फिटनेसले चाहिँ हाम्रो नानीहरू कहीँ जाँदा पनि हामीलाई डर भएन, उहाँहरू एकदम पोजिटिभ भएर चाहिँ बस्दो रहेछ भनेर सुन्नु पाउँदाखेरि चाहिँ एकदम खुसी पनि लाग्छ।
अब तपाईँले त झन् लगभग 20 वर्ष बेसीदेखि चाहिँ अब तपाईँको 2 दशकदेखि यो फिटनेसको लागि काम गरिराख्नु भएको छ होइन। अनि यसमा अब यो अनुभव नि तपाईँको कस्तो रह्यो र यसमा अब विशेष गरेर सम्बन्धित निकायहरू जस्तै सरकार भयो, विभाग, स्पोर्ट्स डिपार्टमेन्ट या अन्य सम्बन्धित टुरिज्मै भयो होइन, यस्तोहरूको चाहिँ तपाईँको एक कस्तो सहयोग रहन्छ रहँदैन र के हुनुपर्थ्यो जस्तो लाग्छ?
र यसमा अब जे पनि काम गर्दाखेरि हामीले यदि क्लिन काम गर्यो भने, राम्रो काम गर्यो भने आज जुन चाहिँ गाउँदेखि लिएर जुन चाहिँ एउटा हाम्रो राज्यमा धेरै यो लिफ्टरहरू निस्किँदा र उहाँहरू बाहिरतिर नेसनलतिर जान्छ, इन्टरनेसनलहरू जान्छ, यो सब देखेर चाहिँ हाम्रो स्पोर्ट्स डिपार्टमेन्टले पनि एकदम पोजिटिभ लिएर एकदम उहाँहरूलाई जुन चाहिँ एउटा नेसनलबाट मेडलहरू ल्याउने, इन्टरनेसनलतिर मेडलहरू ल्याउनेलाई चाहिँ एउटा उहाँहरूको एउटा इन्करेजिङको लागि इन्सेन्टिभहरू दिनुहुँदैछ है। र जुन चाहिँ यो सरकारले पनि एकदम यो स्पोर्ट्सको क्षेत्रमा चाहिँ एकदम राम्रो काम गर्नुभएको छ र तपाईँ हामी सबैले देखिरहनु भएको छ र एकदम स्पोर्ट्सको क्षेत्रमा राम्रो काम गरिरहेको छ। र जुन चाहिँ स्पोर्ट्स डिपार्टमेन्टले एकदम यो स्पोर्ट्सको क्षेत्रमा एकदम राम्रो काम गर्दाखेरि चाहिँ उहाँहरूले पनि हाम्रो यो नानीहरूलाई एउटा इन्सेन्टिभ एवार्डहरू यसरी दिँदाखेरि चाहिँ धेरै हाम्रो गाउँतिर हाम्रो भाइ बहिनीहरू यो एउटा उहाँहरूले एउटा इन्करेजिङको लागि यो दिँदाखेरि चाहिँ धेरै अब हाम्रो युवाहरू इच्छुक भएर आज जुन चाहिँ स्पोर्ट्सको क्षेत्रमा अगाडि बढिरहेको छ। Not only हाम्रो आइरन गेम, जुनै पनि गेममा पनि हाम्रो स्पोर्ट्स डिपार्टमेन्टले, सरकारले यसरी एउटा पोजिटिभली एउटा उहाँहरूले एउटा इन्सेन्टिभ एवार्डहरू दिँदाखेरि चाहिँ धेरै अगाडि बढ्दैछ। र विशेष गरी हाम्रो यो आजको युवाहरू, तपाईँ हामी सबैलाई याद छ, हाम्रो युवाहरू आज अलिकति हामीले यो दिशामा गाइड गरेन भनेदेखि चाहिँ हाम्रो युवाहरू चाहिँ अलिकति बिग्रिँदै गरेको चाहिँ देख्छु। र आज यो खेलको क्षेत्रले पनि धेरै युवाहरूलाई नाम पनि कमायो है, र उहाँहरूको एउटा धेरैले चिनिने भयो, आफ्नो फिटनेस पनि रह्यो। र बाहिरतिर जाँदाखेरि पनि हाम्रो प्यारेन्ट्सहरूले पनि अब त्यही हो, अब अलिकति बाहिरतिर हामी नेसनलतिर खेल्नु जाँदाखेरि अलिकति खर्च हुन्छ र यसमा हाम्रो प्यारेन्ट्सहरूले पनि केही नभनिकन उहाँहरू नानीहरूले यस्तो गेम खेल्यो, एउटा राज्यलाई देशलाई प्रतिनिधि गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरूले पनि एकदम पोजिटिभ लिएर उहाँहरूले एकदम राम्रो काम गरिरहेको छ।
तपाईँ अब नोकरी गर्नुहुन्थ्यो होइन, नोकरीबाट पनि तपाईँले अब छुट्टी लिएर अहिले त अब फुल टाइमर हुनुहुन्छ नि त यो दिशामा होइन। र अब तपाईँ जस्तै अरूले पनि यसरी फुल टाइमको रूपमा काम गर्नु सक्छ कि सक्दैन? किनभने त्यो सँगसँगै फेरि लाइभलीहुडको पनि प्रश्न आउँछ। यो गेममा आइरन गेम खेलेर लाइफ चाहिँ चल्छ कि चल्दैन होइन, त्यसको लागि चाहिँ अब के कस्तो अप्सनहरू छ, कस्तो लाग्छ तपाईँलाई? किन तिनीहरूलाई इन्करेज पनि त गर्नु पऱ्यो आउनुको लागि युवाहरूलाई होइन, त्यस्तो चाहिँ छ कि छैन?
र हजुर, तपाईँले राम्रो प्रश्न गर्नुभयो। र जुन चाहिँ आजको दिनमा कुनै पनि केही काम गर्नु लागि एउटा सेक्रिफाई पनि हुनु पर्यो है। र म पनि सिक्किम आर्म पुलिसमा मैले जब गर्दै थियो। मैले आफ्नो 26 साल जब गरेर र जुन चाहिँ आज मैले यो आइरन गेममा body building, power lifting, weight lifting, strength lifting जति सिकेको यो गेमहरू छ, यो म कसैलाई उहाँहरूलाई पनि अगाडि बढाउँ है भन्ने एउटा यसमा आएको थियो। मैले आजको दिनमा जब पाउनु कति कठिनाइ छ है, र मैले आफ्नो एउटा 26 वर्षको जबलाई जुन चाहिँ एउटा भोलिन्टियर रिटायर लिएर काम गर्दैछ। र आज खुसी पनि लाग्छ जुन चाहिँ चेलाहरू कमसेकम 15-16 जना गभर्मेन्ट जबतिर पनि लागिसक्यो। र मलाई अब यसोलाई कतिले चाहिँ भन्छ यो जग्गामा गएर तपाईँको फ्युचर छ, यो जग्गामा गएर तपाईँले केही तपाईँलाई बादमा आफूलाई दुःख पाउँदैन भन्ने खालको छ। अनि मैले पनि यसो सोचेँ, म आफ्टर रिटायर 58 एज पुगेर चाहिँ मैले रिटायर भएर त त्यति मैले जोसको साथमा काम गर्नु सक्छ जस्तो लागेन। र मैले अब एउटा जुन चाहिँ एउटा 50को यो एजमा चाहिँ मैले के काम गर्यो भने काम गर्नु सक्ने रहेछ। धेरै हाम्रो सिक्किमको युवा हाम्रो भाइ बहिनीहरूलाई पनि अगाडि लिनु, अगाडि लानु है, उहाँहरूलाई केही एउटा उहाँहरूको एउटा शक्तिलाई बढाउनु चाहिँ मैले यो एजमा चाहिँ सक्ने रहेछ। त्यसले गर्दा चाहिँ मैले रिटायर मेरो 2028मा है, 2028मा रिटायर हो। मैले 10 वर्षको जबलाई मेरो रिटायर त्यो छोडेर मैले 25 इयर्स सर्भिस कम्प्लिट गरेर चाहिँ र मैले आज जुन चाहिँ एउटा हाम्रो युवा पिँढीलाई यो आइरन गेमको क्षेत्रमा मात्र नभएर चाहिँ हाम्रो युवाहरूलाई अनुशासन है, डिसिप्लिन कसरी मेन्टेन गर्नुपर्ने, कसरी सबैसँग मिलेर बस्ने, हाम्रो राज्यलाई कसरी शान्ति राख्नुपर्ने, यो दिशामा काम गर्दै जाँदाखेरि चाहिँ आज कमसेकम 15-16 जना नानीहरूले कोही आर्मीमा भयो, आइआरबीमा भयो, सिक्किम पुलिसमा भयो, धेरैले यसरी जब पाएर जाँदाखेरि चाहिँ म आफैले एउटा आफ्नो मैले जबलाई भोलिन्टियर रिटायर लिएर सेक्रिफाई गरेको चाहिँ खेरो चाहिँ गएन रहेछ र कसैको घरमा हेरेर जब लागेर उहाँहरूको घरमा एउटा उज्यालो लिनु पाउँदाखेरि चाहिँ आफूलाई त्यो खुसी पनि लाग्छ।
तपाईँको लाइफ नै एउटा उदाहरण भएको छ होइन। अनि जाँदा जाँदै युवाहरूलाई जो चाहिँ अब धेरैजना अहिले यो गेममा पनि पसेको छैन र व्यायाम अर्थात् एक्सर्साइजहरू पनि गर्दैन र कुलतमा पनि लागिरहेको छ युवाहरू होइन, उनीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? एउटा तपाईँ रोल मोडल पनि हो युवाहरूको लागि, के भन्न चाहनुहुन्छ?
र यसमा चाहिँ जति पनि हाम्रो जति यो लाइभ हेरिरहनु हुने उहाँहरू सबैलाई मेरो एउटा सन्देश छ है। हामी एक बारको एउटा जुनी पाएको राम्रोसँगले हामीले एउटा यो लाइफलाई बिताउँ, सबैसँग मिलेर बसौँ, सबैसँग हाँसेर बसौँ है। र जुन चाहिँ हामी गलत दिशातिर नलागौँ है, राम्रो चिजहरू खाउँ, राम्रो बाटोमा लागौँ है। र तपाईँहरूले यो फिटनेसहरू गर्नुहोस् है। फिटनेस भन्दाखेरि अन्ली जिम मात्रै गर्नुपर्छ भने छैन, तपाईँहरू बिहान जुन चाहिँ उठेर रनिङहरूदेखि जगिङदेखि लिएर धेरै गेमहरू छ, धेरै आज योगाहरू छ है। तपाईँहरू त्यसमा एउटा राम्रो कुरामा चाहिँ कमसेकम पनि आधी घन्टा जस्तो टाइम लिएर चाहिँ तपाईँहरू गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। किनभने आजको दिनमा जुन चाहिँ मोबाइल सबैले चलाइरहेको छ है, 100%ले यो मोबाइल लिइरहेको छ। अनि हाम्रो त्यसै पनि शरीरमा हाम्रो एक्सर्साइज छैन, मोबाइल हामीले हेरेको हेरेकै है। र यसले गर्दा चाहिँ हाम्रो नानीहरू धेरै यो जुन चाहिँ मोबाइलबाट चाहिँ एकदम नानीहरू एउटा बिमारहरू, यो मोबाइलले चाहिँ धेरै हार्टको पेसेन्टहरू भयो, धेरै बिमारहरू यसमा लिइरहेको छ। यो सायद तपाईँहरू आफैलाई पनि थाहै होला है। र त्यसले गर्दा चाहिँ हामी एटलिस्ट आधी घन्टा एक घन्टा चाहिँ हामीले फिटनेस गर्दाखेरि चाहिँ हामीले यो जुन चाहिँ यो मोबाइलहरू पनि अलिकति उता राखेर र यसले गर्दा फिटनेस गर्दाखेरि चाहिँ हाम्रो घर एकदम उज्यालो है, एकदम भनिन्छ नि एउटा स्वास्थ्य नै धन हो भन्छ नि। त्यसले गर्दा चाहिँ जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, तपाईँहरूले चाहिँ एकदम आधी घन्टा भए पनि टाइम लिएर यो आफ्नो हेल्थलाई, आफ्नो स्वास्थ्यलाई चाहिँ आफैले माया गरेन भने कसैले माया गर्नेवाला छैन। त्यसले गर्दा चाहिँ तपाईँहरूलाई मेरो रिक्वेस्ट छ, तपाईँहरू एकदम फिटनेसपट्टि जोड्नुहोस्, हेल्दी रहनुहोस् भन्ने चाहिँ यो भन्न चाहन्छु। धन्यवाद।